मन्जा खोलामा कोइरी चलाउनेहरूले खनेको खाल्डोमा डुबेर स्थानीय 13 वर्षीय सिद्धार्थ गहतराजको मृत्यु भएको छ। मिरिक खण्ड सौरेनी 2मा पर्ने यो खोलामा केही वर्षदेखि निरन्तर कोइरी चलिरहेको थियो। स्थानीय पञ्चायत प्रधान सुमित्रा मालेसित टेलिफोनिक रूपले जान्न चाहँदा कोइरी चलाउनेहरूबारे आफूसित कुनै आधिकारिक जानकारी नरहेको बताइन्। यद्यपि आफूले गाउँलेको मुखबाट अर्जुन प्रधान नामक व्यक्तिले अघि चलाउने गरेको र अहिले कोइरीमा आउन छोडेको अनि अहिले खरसाङको प्रणय छेत्री नामक व्यक्तिले चलाइरहेको छ रे भन्ने सुनेको बताइन्। यद्यपि उनले मन्जा खोलामा कोइरी कसले चलाउँदैछ यसबारे आफूले किटेर भन्न नसक्ने पनि जनाइन्। पञ्चायतमा कोइरी खननबारे गुनासो आइरहेकोले एकपल्ट आफू निरीक्षणमा पुगेको, तर मन्जा खोला नजिकका बासिन्दाहरूले आफूहरू कोइरीमा काम गरेर जीविका चलाइरहेको भन्दै कोइरीबारे कुनै आपत्ति छैन भनिदिएपछि आफूहरूले केही गर्न नसकेको पनि बताइन्। यस सम्बन्धमा मिरिक बीडीओसित टेलिफोन सम्पर्क गर्दा फोन उठेन। उता यस क्षेत्रका सभासद परेश तिर्कीको पनि कुनै बयान आएको छैन। आखिर कसले चलाइरहेको छ मन्जा खोलामा कोइरी? को को संलग्न छन् यो कोइरीमा? अहिले जताततै इल्लिगल रूपमा कोइरी चलिरहेको छ। के यो कोइरी पनि वैध रूपमा चलिरहेको छ? यस्तो लापरवाही रूपले कोइरी चलाउनेहरूलाई कसले चिन्हित गर्छ? जीटीएका प्रमुख अनित थापा, क्षेत्रीय सभासद, बीडीओ र पुलिस कसैले यो कोइरीको छानबिन गर्छ त? ठूलो प्रश्न उठेको छ। यो कोइरीको कारण नै आज सिद्धार्थ गहतराजको ज्यान गएको छ। मन्जा खोला पहिले सानो थियो, अहिले यो खोलाले डरलाग्दो रूप लिएको छ। यहाँ इल्लिगल रूपमा कोइरी चलाउनेहरूले खनेको कारण ठूलो ठूलो खाल्डा बनिएको छ, जो नितान्तै असुरक्षित छ। सिद्धार्थ गहतराजको ज्यान लिने यो कोइरी चलाएर जताततै खाडल खन्नेहरूमाथि कुनै कारवाही होला कि यत्तिकै छापछिप बनाइएला? सुन्नुहोस् स्थानीय मानिसहरू, पञ्चायत प्रतिनिधिहरू के भनिरहेका छन्।
बिल्डिङहरू डुब्ने मतलब त्यो जेसीबीहरू त ठाडो पारेर राख्दा पनि त्यो डुब्छ र त्यस्तो इलिगल काम अब कसको अन्डरमा भएको,
मन्जाको कोही पनि जनताहरू बोलेन नि, के को लागि हो?
अब त्यो जनताहरू कसरी बोलेन, के भरे बोलेन भन्दाखेरि त्यहाँ आफ्नो आफ्नो मान्छेहरूको ऊ रहेछ, मिलीभगत रहेछ यिनीहरूको। प्रशासनदेखि यसो हेर्दाखेरि चाहिँ अब प्रशासनदेखि सिधै बात हो, प्रशासनदेखि लिएर माथि हाई लेभलसम्म मिलेको छ। त्यस्तो खालको घटना हिजो अस्ति पनि भएको थियो। मन्जाको एउटा नानी त्यहाँ डुब्यो, डुब्दाखेरि अब अहिले सुन्नुमा आउँदैछ कि मतलब त्यो नानीको डेथ भयो। उसको बाद फेरि चारजना मन्जाकै मान्छे चारजना डुब्यो, तर चारजनालाई चाहिँ अहिले सुन्नुमा आएको छ कि बचायो भनेर।
तपाईँले यो देख्नु भएन, यो नेग्लिजेन्सी होइन तपाईँको पनि?
होइन, मैले त्यो देखेर मैले जो यहाँनिर जो हाम्रो यहाँ माइनिङ जो एमडिओ जो भन्छ माइनिङ डेभलपमेन्ट अथोरिटी उयो छ अपरेटरलाई उहाँ मैले भनेको पनि हो, तपाईँले यो उयो बन्द गर्नुहोस्। पहिला त बनै गरिसकेको थियो है, त्यसो त
तपाईँले बन्द गर्नुभन्दा पनि नगरेको बन्द कम्पनीले होइन,
होइन गरेँ मैले उहाँलाई भनेँ नि उहाँलाई।
अन्त यो चलिरहेको थियो त अन्त।
खोलिरहेको थियो नि त, हिजोसम्म चलिरहेको, अस्तिसम्म चलिरहेको थियो नि, चलिरहेको थियो नि त।
अब त्यो चाहिँ कुनै अब त्यो चाहिँ अब त्यो चाहिँ अब म त्यसरी भन्दिनँ।
किन चाहिँ डिपार्टमेन्ट चाहिँ यति फ्याफ्लो किन भइरहेछ?
होइन डिपार्टमेन्ट तपाईँको होइन, डिपार्टमेन्ट त हेर्दैछ नि तपाईँको।
डिपार्टमेन्टले चाहिँ किन नहेरेको यो कुरोलाई?
अब त यस्तो छ है तपाईँहरूको
तपाईँले बन्द गराएको भन्दा चलिरहेको छ, कसरी हेरेको छ भन्नु?
होइन मैले चाहिँ के भन्नु भन्दा चाहिँ तपाईँहरू पनि भिजिलेन्स हुनु पऱ्यो, गाउँको मान्छे पनि भिजिलेन्स हुनु पऱ्यो होइन। अघि हजुर करेक्ट करेक्ट
गाउँकोले त कम्प्लेन गरिरहेको छ नि, उहाँहरूमा त बकाइदा उहाँहरूले डकुमेन्ट उयो छ है, कम्प्लेन गरेको कम्प्लेन पेपर छ, किन त एक्सन भएन?
बिएलआरओलाई कम्प्लेन गरेको हामीलाई देखाइरहेको छन् गाउँले है, समस्त गाउँले गरेको, तर पनि बिएलआरओले कानमा तेल हालेर बसेको जस्तो देखिँदैछ नि त यसमा, होइन?
होइन, त्यस्तो कानमा तेल हाल्ने कुरा छैन त्यस्तो, किनभने अब
हो किन भन्नु चाहिँ, किनभने अहिलेको दिनमा यो घटना भयो नि त, नहुनुपर्ने घटना भयो नि त।
हजुर हजुर
आज तपाईँहरू स्पटमा आउनुभयो एउटा सान्त्वना दिनुको निम्ति होइन, परिवार पक्षलाई गाउँलाई सान्त्वना दिनु।
हजुर सान्त्वना मात्रै होइन, मैले भनेको चाहिँ अब हामी एक्सन लिन्छौँ चाहिँ मैले भनेको है।
अब एक्सन चाहिँ कस्तो प्रकार हुन्छ, को कोलाई चाहिँ लिनुहुन्छ त?
अब मैले अघि उहाँलाई भनिहालेँ अब हजुर हजुर करेक्ट करेक्ट।
यो त खुद डिपार्टमेन्टलाई पनि लागेको छ नि त दोष त होइन, अब को कोलाई चाहिँ एक्सन लिनु, कसलाई कसरी लिनुहुन्छ?
अब हामीले तपाईँको अघि उहाँले भनिहाल्यो प्रिभेन्टिभ मेजर्सहरू पहिला हामी लिनेछौँ। जस्तै अहिले बन्द छ तपाईँको, अब उहाँले भन्नुभयो दुई तिनजना मान्छेले भिजिलेन्सको लागि राखिदिनु,
यो ठाउँ
हुनु त बिडिओ म्याम त यहाँनिर धेरै समयदेखि छ नि त होइन, उहाँलाई यो थाहा थिएन, जानकारी थिएन त उहाँलाई?
भिडियो म्यामलाई पनि थाहा थिएन यो कुरो?
त्यो त भिडियो म्याडमलाई सोध्नु पर्यो नि, मलाई त कहाँ
अच्छा, बिडिओ म्यामलाई बोलाउनु त, बिडिओ म्यामलाई सोध्नुपर्छ होइन, उहाँ त धेरै समयदेखि छ नि त होइन, उहाँ त हामी थुप्रै धेरै मात्रामा यहाँ तलतिर घुमिरहेको हामी देखिरहेको छौँ बिडिओ म्यामलाई है, तर उहाँको संज्ञानमा चाहिँ कसरी चाहिँ भएन यो?
म्याडमलाई बोलाइदिनुहोस्, म्याडमलाई उहाँले चाहिँ देखेर पनि अनदेखा गर्नुभएको हो कि के हो? डिपार्टमेन्टले चाहिँ किन यति साह्रो लुज भइरहेछ डिपार्टमेन्ट
होइन त्यस्तो हजुर होइन त्यस्तो केही छैन, लुजै क्या।
आजको दिनमा? यो त एउटा सानो खोला हो
अनि जसलाई लस भयो ऊ त भयो नि त होइन, जसको नानी गुम्यो त्यो त अब तपाईँहरूको कुनै पनि सान्त्वनाले, तपाईँहरू कुनै पनि कम्पन्सेसनले त्यो वापस आउनेवाला छैन नि त होइन।
करेक्ट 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 करेक्ट
अनि तपाईँले जस्तो सुकै आश्वासन दियो त्यो अब फर्केर आउँछ नानी, त्यो बाबा आमाले पाउँछ र नानी भन्नुहोस् त।
आउँदैन
किन चाहिँ यस्तो भएको, यो चाहिँ मुख्य कुरो छ नि त यहाँनिर। आज यत्रोजना छ। हुन्छ।
Ma'am, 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 with the kind permission कि यहाँ पर जो वेट मशीन्स वगैरह है, so it will be remove immediately, ma'am.
आज ही हम लोग एक टोटली रिटर्न, इसीलिए तो इंक्वायरी करने के लिए हम लोग इधर आया।
Right right right
आज ही टोटली रिटर्न हम लोग लिख के डीएम मैडम के पास भेज रही हूँ। DM madam will take immediate action.
भोलिको दिनदेखि यहाँनिर कोही हामी जेसिबी देख्नै चाहँदैन यो खोलामा। अनि फर्दर अन्त त्यो डम्परहरू यहाँ नकुदोस्, बुझ्नुभयो नि। अन्त के भन्छ, भोलि अब हाम्रो त भयो घट्यो घट्यो, भोलि फर्दर अरूको घरमा नघटोस्, so that you will take action against them. We will be the responsibility against them. Some people are already signed the document that they will be the responsibility against them भनेर भनिरहेको छ उनीहरूले। किनभने उनीहरूले भनिरहेको छ अरे कि हामी रेस्पोन्सिबिलिटी हुन्छौँ यो खोलामा भनेर। कतिजनाले यहाँनिर हामीले प्रोटेस्ट गर्दा आउँदा पनि उहाँहरूले त्यो रेस्पोन्सिबिलिटी लिएको छैन। साइन गरेर
तपाईँहरूले उहाँदेखि नै प्रोटेस्ट गर्नुभएको
पञ्चायततिर दिएको छ अलरेडी उहाँहरूले कि हामी फल्ना फल्ना मान्छेहरू यहाँ गरी खाँदैछौँ होइन, तपाईँहरू बाहिरको मान्छेहरू आएर बोल्नु पाउँदैन भनेर यहाँ हामी रेस्पोन्सिबल छौँ भनेर दिएको छ अरे। So you all have to take action against them.
होइन, will definitely.
हामी जिम्मेवारी लिन्छौँ भनेर जुन चाहिँ एउटा स्टेटमेन्ट जिपीमा आएको छ भनेर अहिले हामीले सुन्नुमा हामीले पनि जस्ट म त तपाईँहरूले त एज अ मिडिया है, तपाईँहरूले त अघि थाहा पाउनु भएछ है, म त जस्ट यो मिडियाकै मार्फतबाट मैले सुन्दैछु। आजभन्दा अगाडिसम्म मैले जिपी हाम्रो प्रधान म्याडमको मुखबाट पनि यो कुरा सुनेको थिइनँ है, कसैकोबाट पनि सुनेको थिइनँ यो चिज आएको छ भनेर है। सायद म्याडमले रिसिभ गरेको छुइनँ भन्नुहुँदैछ। कसले चाहिँ यो एप्लिकेसन रिसिभ गरेछ है, कहाँ रहेछ यो एप्लिकेसन भन्ने कुरा चाहिँ म जिपी अब एज अ प्रधान म्याडमको गाइडलाइनमा म यो फाइन्ड आउट गरेर यो सार्वजनिक गर्नेछु।
अच्छा, त्यो जुन तपाईँले सार्वजनिक गर्ने मात्रै कि त्यो जो जिम्मेवारी लिन्छु भने उनीहरूको अगेन्स्टमा केही हुन्छ कारवाही?
होइन, उनीहरूको अगेन्स्टमा हामी स्ट्रिक्ट एक्सन लिन्छौँ, किनभने यो एउटा यसलाई त सिधा भन्यो भने त यो अब एकदमै यो अब कस्तो खालको भन्नु हेर्नुहोस्, हामी पनि आमा हो है, मेरो पनि एउटा 10 वर्षको एउटा 18 वर्षको नानी छ, किनभने त्यो फिलिङ्स हामीलाई हुन्छ। एउटा आमाले एउटा आफ्नो कोख खाली गरेको छ, कहाँ खाली भएको छ उसको, त्यो चिज हामी गर्छौँ। किन आज उनीहरूले हाम्रो रिस्क हो भनेर एउटा पञ्चायतलाई एउटा डेपुटेसन फाइल गरेको छ भने त आज उनीहरूले किन रेस्पोन्सिबल हुनु पऱ्यो नि त। कि त उनीहरूले त्यहाँनिर 2जना 3जना गार्ड राख्नु पर्थ्यो, भोलिको दिनमा यहाँ के अनहोनी हुन्छ भनेर रेस्क्यु गर्नुको लागि टिम राख्नु पर्थ्यो। विदाउट केही प्रिपेरेसन उनीहरूले यस्तो गरेको छ भने चाहिँ अवश्य नै हामी एक्सन लिनेछौँ। हामी यो यस पञ्चायत अफिसबाट नै म चाहिँ यही भन्नु चाहन्छु है कि यो कसले गरेको रहेछ त, यसको नामहरू हामी निकालेर उसको नाममा हामी एफआइआर अवश्य गर्नेछौँ।
अच्छा, त्यो तपाईँहरूलाई त्यो खोजेर निकाल्नुमा कति समय लाग्छ त? त्यो जुन
हेर्नुहोस्, हाम्रो अहिले भर्खरै हामीले हाम्रो प्रधान म्याडमलाई हामीले भन्यौँ है, एउटा अर्जेन्ट मिटिङ हाम्रो कल गर्नुहोस्, हामी 18जना मेम्बर बस्छौँ। आज 4 बजीको मिटिङ सायद म्याडमले कल पनि गरिसक्नुभयो अहिले नै है, यहीँबाट बसेर 4 बजीभित्रमा हामी एउटा मिटिङ बसेर हामी यो के कसो भनेर चाहिँ हामी तपाईँहरूलाई फेरि पूर्ण जानकारी हामी तपाईँहरूलाई गराउनेछौँ।
किए थे ना, पुलिस के साथ इंक्वायरी भी किया है हम लोगों ने, वो रिपोर्ट भी भेजा है कि वो लोग क्या क्या हो रहा है वहाँ पे, क्योंकि इससे पहले भी यहाँ पे लोकल एक कंप्लेंट आया था और पुलिस के तरफ से भी कंप्लेंट।
किया हमने बीएलआर ऑफिस में किया है मैम, हम
ठीक है,
हम लोग ने इतना
लोग के पास लिखित
ठीक है, हम लोग आज तो
किया समिति
डॉक्यूमेंट्स है हम लोग पास।
इंक्वायरी के लिए आए हैं, आप हम देख के गए हैं, अब आज सब सूरत हाल देख के गए हैं, हम लोग जाके बता रहे हैं क्या क्या होगा, हम आप लोगों को बता ठीक है।
नहीं, ये तो हमने बीडीओ मैम को भी बोल दिया था, ठीक है। वो ऐसा सोच, ऐसा बोला, उधर जाके आप लोग निष्फिक्री रहिए, हम लोग को क्लोज कर देंगे। तो फिर ऐसा इन फ्यूचर ये होगा, मैंने हम लोग ने बोला था।
मिडिया नगर
नहीं, वो तो अभी मीडिया में तो आया है, समिति लोग कुछ भी नहीं कर रहे, ये मेंबर
अब सबै जग्गा नगर्नु भन्नुहुन्छ मिडियालाई।
तिनीहरूले भन्छ कि तिमीहरूको काम गर न, तिमीहरूलाई त भन्छ नि,
लोग कुछ भी नहीं कर रहा है, ये किस लिए कर रहे हैं, हमने क्यों वोट दिया, ऐसा बोल रहे हैं ना, हमारे साथ हमारे ऊपर आ रहा है अभी ये।
let them say
होइन, बहिनीलाई सोध्नु त, बहिनी यता फर्केर भनौँ त बहिनी। ल बहिनी यता भन्नु के भएको थियो? तपाईँले कम्प्लेन गर्नुभएको थियो?
नमस्कार, यहाँनिर चाहिँ अब यस्तो भइरहेको छ कि अहिले हामी समिति अब एज अ भाइस चेयरम्यान होइन, हामीले केही गर्नु सकिनँ। आज चेयरम्यान, अब चेयरम्यान आउनु हुँदैछ, उहाँ पनि उहाँ थाना जानुभएको थियो र जाँदाखेरि चाहिँ हामीलाई यस्तो भयो कि ब्लेम अहिले समिति र मेम्बरमा आयो। र हिजो मलाई यो भयो अन the spot. अब हामी यहाँनिर यस्तो उयो एक्सिडेन्ट हुँदाखेरि मलाई बेलुका कल आउँदा म तुरुन्तै बेलुका थानामा जाँदाखेरि मेम्बरले पनि मलाई दुई तिनजना मेम्बरले मलाई ब्लेम पनि गर्यो कि यहाँ मेम्बरहरू यहाँ घर छेउछेउ एरिया छ उहाँहरूको, उहाँहरूले चाहिँ के हेरिराख्नु भएको थियो र उहाँहरूले किन हामीलाई रिपोर्ट दिनु भएन? हाम्रो काम के थियो माथि लाने। तर पनि म पूर्व चेङ्गाबाट यहाँ दुई टाइम आउँदाखेरि अन the spot म आउँदाखेरि यो ब्लेम भयो कि रङ्गमन च्याङ्गा यहाँनिर दक्षिण च्याङ्गा को को ग्रुप आउनु भएर मैले पैसा खाँदैछु भनेर यो खालको ब्लेम आएको थियो। र यो खालको ब्लेम आउँदाखेरि फेरि मैले एक्सन माथि लिँदाखेरि बिडिओ म्यामलाई मैले यो खालके प्रश्न राख्दाखेरि बिडिओ म्यामले बिएलआरओलाई तुरुन्त कल गर्नुभयो र त्यहीँनिर मेरै अगाडि उहाँहरूलाई कराउनु पनि भयो, गाली गर्नुभयो, किन यस्तो उयो गरिरहेको छ होइन, किन हेलचेक्रा भइरहेको छ भन्दाखेरि म्यामले मलाई यही भन्नुभयो, म्याम तपाईँ जानुहोस्, निष्फिक्र हुनुहोस् होइन, हामी यो जे गर्छु हामी गर्छु, बन्द गर्नु छ भनेर जनवरी मलाई समथिङ 20 तारिक मैले एप्लिकेसन दिएर रिसिभ लिएको हो। र त्यसपछि मैले भन्दाखेरि चाहिँ उहाँहरूले निष्फिक्री बस्नुहोस् भन्दाखेरि म पनि अब अलिकति ढुक्क लिएर बसेँ, किनकि माथिबाटै हामीलाई अब यति उयो गर्दैछ भने किन चाहिँ भन्। म अन the spot दुईपल्ट यहाँ पुग्दाखेरि मलाई अर्जुन टाइटल के हो मलाई थाहा छैन, त्यो अर्जुन भाइले मलाई यो भने कि मैले त माथिबाट अर्डर लिएर मैले गरेको, यो इलिगल काम हो भन्दा होइन लिगली काम हो भनेर उहाँहरूले मलाई प्रश्न राख्नुभएको। र मैले गाउँ समाज कतिजना त आउनु पनि भएको थियो त्यो अन the स्पोटमा। त्यति बेला यो भन्नुभयो कि सायद उहाँहरूले पैसाको अफर गर्नुभएको थियो होला होइन, के सोच्नु भएको थियो होला, तर मैले पैसाको लालचमा मैले एक रुपियाँ मलाई पैसा मलाई चाहिएन, मलाई जनताले भोट दिएको कारण यो हो कि मैले गाउँलाई पनि कुछ गरौँ होइन। मैले हुन त म मेरो गोजीबाट गरेर त म केही दिनु त सक्दिनँ, तर मैले त केही कुछ सेवा त गर्नु सक्छु भनेर मैले यो खालको क्वेसन राखेर म आफ्नो ढिटमा बसेँ। यो अब उहाँहरूले भने सिन्डिकेट म चलाउँछु, 15-15 जना एक एक सिन्डिकेट छ भने सिन्डिकेटमा को कोले पैसा खाँदैछ, 2-2 हजार खाऊ, 3-3 हजार खाऊ, तर 2-2 हजार 3-3 हजारले त जिन्दगी गुजारिँदैन नि त। तर यो रङ्गमन यो जुन मन्जा खोला जब गाडिँदै थियो, भासाउँदै थियो, खन्दै थियो, यो खोलाले चाहिँ भोलिको दिनमा मेरो पूर्वाचाङ्गा लाँदैन है, यो लान्छ त रङ्गमन लान्छ है। यो कुरा मैले बारम्बार जताइरहेको थिएँ। तर मैले प्रधान, हाम्रो पञ्चायत प्रधानलाई पनि इन्फर्मेसन दिएको हो र मैले जति सक्दो मलाई विक्रम दाले मलाई सपोर्ट गर्नुभएको थियो होइन, त्यो कारणले गर्दाखेरि मैले ठिकै छ दा, मेरो आमा बिमारी हुँदा हुँदा पनि मैले यो स्पोर्टको लागि चाहिँ म 2-3 पल्ट गएर त्यहाँनिर होइन अब के गर्नु सक्नुहुन्छ गरिदिनुहोस् होइन, एज ए रिक्वेस्ट। उहाँहरूले भन्नुभयो म डिएमकोमा पठाउँछु। डिएमले के गर्यो त यतिका दिनसम्म? आज यहाँ यस्तो नानीको घटना हुँदाखेरि आएर चाहिँ हामीले गरेको थिए गर्थ्यौँ भनेर हुँदैन, त्यो टाइममा चाहिँ किन गरेन? हामी को, हामी इलेक्टेड भएर गएको माथि मिरिक ब्लकमा, तर हाम्रो कुरा किन सुनिदिँदैन होइन? अब यो त हामीलाई त हाम्रो जो लिडरसिपहरू हुनुहुन्छ उहाँहरूलाई पनि भन्छ हामीलाई गाइड गर्नुहुन्थ्यो। अब यसरी उठाएर आज हामी जान्दिनँ थियौँ, तर त्यहाँ माथि पुऱ्याइसकेपछि किन हामी पछिबाट सपोर्ट छैन? आज हामी जता जान्छु त्यता ठोकर किन खान्छु? यो कारणले हो कि हिजोको दिनमा हामीले त्यहाँनिर के कुछ गर्छु, आज जनताको एक्सपेक्टेसन के हुन्छ, आशा के हुन्छ त, हाम्रो तर्फबाट बोलिदियोस् भनेर मलाई मिरिक ब्लकको भाइस चेयरम्यान राखेको, मेम्बर राखेको, प्रधान राखेको, हामीले चुनिएर राखेको, तपाईँहरूले सकि नसकी भोट दिएर राख्नु भएको, तपाईँहरूको लागि बोल्नु लागि अब हामी आज माथि जाँदाखेरि हाम्रो बात किन सुनिदिँदैन? हिजो मैले बेलुका भिडियोलाई मैले 4-5 पल्ट कल गर्दा मेरो कलको रेस्पोन्स एउटा छैन। यो कुरा म भोलिको दिनमा ब्लकमा गएर पनि भिडियो म्यामलाई भन्नेछु। र अघि बाटोमा आउँदा आउँदा पनि म्यामले नो रेस्पोन्स। अघि पनि मैले कल गरेँ अन the spot हुँदाखेरि म्याम भनेर मैले कल गर्दाखेरि उहाँले रेस्पोन्स दिनुभएको छैन। किन दिनुहुन्न, म को हो भनेर उहाँहरूले चाहिँ यो चिन्नुपर्छ। उहाँहरूले त हामीलाई दबाब यो हुँदैन, किनभने भोलिको दिनमा आज एउटा नानीको यो खालको घटना भयो भने भोलिको दिनमा अर्को नानी पनि हुनसक्छ। उनीहरूलाई त जान पहिचान छैन, आज अर्को मर्छ भोलि अर्को मर्छ, यो हुनु दिने त होइन। अब हामीले पुलिस प्रशासनमा जुन त हामीले यो रिपोर्ट दिएको छु त हामी केही गर्नु सक्दैनौँ, माथिबाट अर्डर आउनुपर्छ भन्छ। हामी के यसको लागि मैले हिजो यो बेलुका पनि प्रश्न गरेँ के यो केसको लागि हामी डिएमकोमा पुग्नुपर्छ भने पनि भोलि म तुरन्त गएको हुन्छु। मैले त्यहीँबाट कल गर्नु लागेँ, सरी मेरोमा डिएमको नम्बर थिएन, त्यो कारणले गर्दाखेरि मैले एसडिएम म्यामलाई कल गर्दाखेरि एसडिएमले भने म तुरन्त डिएमलाई खबर गरेको हुन्छु भनेर भन्नुभयो। तर हिजोसम्म भिडियो आउने छलफल थिएन। पुलिस प्रशासनमा हामी जाँदाखेरि आउनेवाला छैन, डिएम पनि आउनेवाला छैन, बिएलआरओ त हिजो जस्तै एक्सचेन्ज भयो। जो पास्टमा जो हुनुहुन्थ्यो बिएलआरओ उहाँै आउनुपर्ने हुन्छ यहाँनिर, किनकि उहाँलाई हामीले यत्रो रिपोर्ट दिएको, उहाँले किन हेलचेक्रा गर्नुभयो हाम्रो गाउँको लागि?
कुन टाइममा दिनुभएको थियो तपाईँले रिपोर्ट भिडियोमा यो कि यहाँनिर अवैध रूपमा?
यो 20 तारिक 1 महिना 2025 मा पनि दिएको हो मैले, जनवरीको 2025 20 तारिक मैले यो रिपोर्ट पनि दिएको हो।
जनवरीमा।
हेर्नुहोस्, रिसिप्ट कागज पनि छ मेरोमा, यहाँ हेर्नुहोस्, किन रेस्पोन्स दिनु भएन उहाँहरूले?
उतान उतान
बिडिओ म्यामलाई पनि मैले यो देखाएर त्यति बेला बिएलआरहरूलाई मैले बोलाएर उयो गरेको,
उहाँहरूले स्थलगत भ्रमण गर्नु आएन, हेर्नु आएन, के अरे कस्तो
उहाँहरू आउनु भएन नि त। आज यहाँनिर बिडिओले भन्दैछ अरे अन the स्पटमा, हुन त मैले यहाँ सुन्नुमा आएँ किनकि म अलिकति डिले भयो आउनुमा होइन।
तपाईँले रिपोर्ट दिनुभयो,
उहाँहरूले मेम्बर समितिलाई यो उयो गरिरहेको छ, अब ब्लेम गरिरहेको छ। तर हामीले
अघि भन्नुभयो म्याडमले भन्नुभयो समिति मेम्बरहरू what they are looking भनेर गयो।
वही त हामीलाई ब्लेम गर्दैछ, किन चाहिँ ब्लेम गर्दैछ?
पञ्चायत मेम्बरहरूले के हेरिरहेको थियो भनेर गयो भने म्याडमले त्यहाँ।
यो त हामी अहिले मैले भने किन सबै टाउकोमा हामीलाई थोप्नु हुँदैछ? हामीले गर्ने काम त गरिराखेको नि त, तपाईँले किन एक्सन लिनु भएन?
रिपोर्ट त तपाईँले गर्नुभएको रहेछ नि त, एक्सन लिने त तपाईँको काम होइन नि त, ब्लकबाट हुनु पऱ्यो नि त।
लियो गरेको एक्सन लिनु, हजुर उहाँहरूको काम हो नि त एक्सन लिने त। किनभने मैले जनता प्रतिनिधि जति पनि हुनुहुन्छ उहाँहरूको कुरा विचार राखेर चाहिँ म यो उहाँहरूले गर्नुभन्दा अगाडि बुद्ध दाले गर्नुभएको यो रिपोर्ट रङ्गमनबाट, बुद्ध तामाङ होइन, बुद्ध तामाङले गर्नुभन्दा अगाडि मैले दुईटा एप्लिकेसन लेख्दाखेरि बुद्ध दाहरू के भन्दै आउनुभएको थियो, मैले पैसा खाएँ अरे भन्दै एप्लिकेसन लिएर आउनुभएको थियो। मैले दालाई छर्लङ्ग बुझाएर पठाउनु भयो, सरी बहिनी पनि भन्नुभयो, किनकि हामीमा मिसअन्डरस्ट्यान्डिङ भएको रहेछ, तपाईँले पैसा खानुभएको रहेछ, यस्तो ब्लेम मात्रै आएको रहेछ भनेर भन्नुभयो। तर यो पैसा मात्रै,
अफर चाहिँ आएको थियो तपाईँलाई?
अब चाहिँ के माग गर्नुहुन्छ तपाईँले?
पैसाको अफर चाहिँ आएको थियो,
एउटा घटना
पैसा मलाई त एउटा अब मलाई पैसा यो यति दिन्छु उति दिन्छु भनेर त भनेन होइन। अब किनभने यस्तो कुराहरूमा मैले झुट बोलेर त हुँदैन। तर उहाँहरू मसँग कुरा गर्छु कुरा गर्छु भन्नुको विचार चाहिँ पैसै उयो गर्नु खोज्नु भएको होला होइन। तर आरोप पनि आएको थियो होला।
त्यही कारण तपाईँलाई आरोप पनि आएको होला।
तर मैले भने मैले तपाईँको 10,000 थापेर म कुनै घर बिल्डिङ बनाउनेवाला छुइनँ होइन। मेरो 10,000 थापौँला अरे 2 दिन चलौँला अरे, तर यहाँ हुने भोलिको मैले फ्युचरै हेरेर नै मैले यो क्वेसन गरेको नि त। तर यहाँनिर भन्यो सिन्डिकेट, मैले बुद्ध दालाई पनि त्यति बेला भने तपाईँहरूले पो पैसा खानु हुँदैछ अरे त हौ, के को मलाई ब्लेम गर्नुभएको भने होइन सिन्डिकेटको भने। सिन्डिकेट के हो मलाई थाहा पनि छैन, तर यो ग्रुप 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 हुँदैछ। मलाई अर्जुनले यो पनि धम्की दियो कि तपाईँको मान्छे कति आउँछ र मेरो मान्छे कति आउँछ हेर्नुहोस् न त, त्यति हामीमा छ भनेर भन्नुभयो क्या। भन्नु खोजेको के हो त?
अर्जुन चाहिँ को हो त?
अर्जुन त एजेन्सी रहेछ उहाँको। मैले यो इलिगल काम हुँदैछ, यो त लिगली भएको छैन, यहाँको होइन रहेछ उहाँ।
यहाँकै हो कि यताको स्थानीय हो कि बाहिर?
यहाँको नहुँदाखेरि चाहिँ अब सेकेन्ड म्यान को हो थाहा भएन होइन।
यहाँ सेकेन्ड लाइन सेकेन्ड मेन त होला नि त।
तर यहाँनिर अब जस्तो हामीलाई त अब मैले जस्तो भेट्नु आउँदाखेरि उहाँ एजेन्सी आउनुभएको थियो मलाई भेट्नु होइन। मैले बिआरआरलाई पनि तल बोलाउँदाखेरि इन्जिनियरहरू माथिको इन्जिनियरहरू पठाउनु भएको थियो। त्यति बेला पनि इन्जिनियरसँग म डिस्कस गरेँ, उहाँहरूले यहाँदेखि यति यति नाप्ने यति यति यस्तो यस्तो भने, तर 1 मिटरभन्दा ज्यादा चाहिँ हुँदैन भनेर कुरा आयो। तर त्यो त यो भने मैले यो त नौका चल्छ त हौ, एउटा जहाज पो चल्छ त यहाँनिर त होइन, यो 1 मिटर हो भन्दा।
र बहिनी अब पञ्चायत समितिको माग चाहिँ के रहनेछ त यो घटना बारेमा?
अब पञ्चायत समितिको माग चाहिँ यही रहनेछ, हामी सबै होइन हाम्रो यही रिक्वेस्ट हो, उहाँहरूको लाइसेन्स सिज गरिदिनु पर्यो होइन। यो डोजरहरू जति पनि चल्दैछ यो सब सिज गरेको हुनु पर्यो, यो चल्नु भएन दोबारा। र यो खाल्डा पहिला जस्तो खोला बगिरहेको थियो त्यस्तै हुनु पर्यो। यो हामीलाई हिजो पुलिस प्रशासनले पनि भनिसक्नु भएको छ हाम्रो साइडबाट होइन, यो हामी प्लेन बनाउने सबै उयो गर्ने हाम्रो जिम्मा हो भनिसक्नु भएको छ उहाँहरूले पनि होइन। र अब फेरि फेरि यस्तो घटना चाहिँ नघटोस्। आज यो घरमा घट्यो।
म्याडमले।
बिडिओले आएर के भन्यो भन्दाखेरि यो 2 महिना अगाडि बन्द भएको हो, यो बन्द भएको चिज हो, यो कसरी यो गाडी नै कुदेको छैन भन्दैछ। बिडिओले भन्छ यो 2 महिना अगाडि बन्द भएको, तर अहिलेसम्म हाम्रो राइट now गाडी चलिरहेछ भनेपछि यसको पछाडि कसको हात छ भन्दाखेरि हाम्रो पुलिस प्रशासनको हात छ। 2 महिनासम्म बन्द भएको काम रेगुलर बेसिसमा गाडी चलिरह्यो भनेपछि त यो कसको गल्ती? पुलिस त्यसै त्यो एउटा ड्रेस लाएर खाकी वर्दी लाएर त त्यहाँ बसेको होइन होला, उसले हेर्नुपर्ने थियो नि त। उसले त्यहाँनिर गएर भेरिफाई पनि गर्यो होला, चेकिङमा पनि आयो होला, तर उसले किन स्टेप लिएन भन्दाखेरि चाहिँ मेरो नजरमा चाहिँ पुलिस प्रशासनको पनि धेरै ठुलो गल्ती छ यहाँनिर है। अब आयो पञ्चायत मेम्बर हो, हामी पञ्चायत मेम्बर हो, तपाईँहरूको आज भोट तपाईँहरूको अथवा प्रयासले गर्दा हामी यो जग्गामा छौँ होइन, हामी मान्छौँ। तर हेर्नुहोस् हामीले यो चिजको कम्प्लेन गरेको गर्दाखेरि हामी पऱ्यो दक्षिण चियाको मेम्बर है, अब त्यो रङ्गमनको मेम्बर आफ्नो मेम्बर छ त्यहाँनिर। हामीले कुरा गर्दाखेरि हाम्रो मेम्बरलाई प्रब्लम छैन, तपाईँहरूलाई के को प्रब्लम भनेपछि हामी स्पिचलेस भयौँ।
कसले भनेको? त्यो चाहिँ कसले भनेको?
हेर्नुहोस् रङ्गमनको जनता थुप्रो छ, इभन हाम्रो मेम्बरले पनि बिचरा रिक्वेस्ट गरेको रहेछ उनीहरूलाई गएर तपाईँहरूले यो चिज नगर्नुहोस् बन्द गर्नुहोस् भनेर उसले पनि बोलाएको, थुप्रै मान्छेलाई बोलाएको, इभन मेरो हस्बेन्डहरूलाई पनि बोलाएर सल्लाह लिएको उसले, यो चिज बन्द गर्नुपर्छ दादा भनेर उसले रोक्नु खोजेको।
तर अब त्यहाँ मानेन बिचरा, नमानेपछि उसले पनि अब केही गर्नु सकेन होला। त्यो उहाँहरूबाट बुझ्नुहोस्, तपाईँले हाम्रो रङ्गमनको मेम्बरबाट पनि तपाईँहरूले लिनुहोस्, बुझ्नुहोस् के भयो कसो भयो भनेर।